नमस्ते, म डाक्टर मनिषा शाह। आज म तपाईहरूलाई गर्भवती महिलाले टिटानस खोप लगाउनु पर्नेको आवश्यकताको बारेमा के जानकारी दिन गइरहेको छु। अब यो टिटानस खोप गर्भवती महिलाले किन लगाउनुपर्छ, कुन समयमा लाउँदा उपयुक्त हुन्छ को बारेमा के भन्न गइरहेको छु। अब पहिला खोपको बारेमा के भन्नुभन्दा अगाडि टिटानस भनेको के हो त हैन, यसको बारेमा हल्का जानकारी लिउँ पहिला। टिटानसलाई चाहिँ हामीले धनुषटङ्का रोग पनि भन्छौँ। यो चाहिँ अब बच्चादेखि बुढो मान्छे जुनसुकै उमेरलाई पनि हुन सक्ने एउटा रोग हो हैन। यो चाहिँ एउटा क्लोस्ट्रिडियम टेटनी भन्ने एउटा कीटाणु हुन्छ, त्यो कीटाणुको इन्फेक्सनले गर्दा चाहिँ हुने एउटा रोग हो। टिटानस रोग चाहिँ कसरी लाग्छ भन्दाखेरि चाहिँ अब चोटपटक लागेको खण्डमा धारिलो या स्पेसली अझै खिया लागेको औजारहरूले गर्दा चोटपटक लाग्यो भने चाहिँ टिटानस हुनसक्छ। अनि भर्खर जन्मेको बच्चाको पनि नाभि काट्ने बेलामा चाहिँ खिया लागेको कैँचीहरूले, औजार या ब्लेडहरूले काट्यो भनेको खण्डमा पनि टिटानस हुन सक्ने चान्सेस हुन्छ। टिटानसको कीटाणु चाहिँ हाम्रो शरीरमा सङ्क्रमण भयो भने चाहिँ अब यसले चाहिँ हाम्रो मस्तिष्कदेखि लिएर मांसपेशीदेखि लिएर हाम्रो मुटुलाई, फोक्सोमा सबैलाई असर गर्ने हुन्छ। यसले चाहिँ मसल्सहरूलाई एकदमै स्टिफ बनाइदिन्छ हैन। अनि यो जको मसल्सहरूलाई पनि स्टिफ बनाउने भएको भएर चाहिँ हाम्रो यो मुख खोल्न बन्द गर्न पनि गाह्रो हुन्छ। अनि यसलाई लक ज जस्तो त्यो लक भएर बस्छ कि स्टिफ भएर, त्यसलाई त लक ज भनिन्छ, अर्को भाषामा त्यसलाई ट्रिस्मस पनि भनिन्छ। अर्को चाहिँ अब नेकको मसल्सहरू पनि स्टिफ हुन्छ, हामीलाई स्वलो गर्नहरू गाह्रो हुनसक्छ। अनि हाम्रो सास फेर्ने मसल्सहरू, रेस्पिरेटरी मसल्सहरूलाई पनि अफेक्ट गर्न सक्छ, जसले चाहिँ श्वास प्रश्वासमा समस्या ल्याउन सक्छ। अनि हामीले चाहिँ यसलाई भेन्टिलेटरमै राखेर बिरामीलाई उपचार गर्नुपर्ने हुन्छ। यसले चाहिँ ज्यान समेत पनि जान सक्ने हुन्छ हैन। अब यो रोगको चाहिँ अब स्पेसिफिक कुनै ट्रिटमेन्ट हुँदैन। अनि यसको लागि त्यही भएर चाहिँ हामी यसबाट बच्न चाहिँ एकदमै आवश्यक छ। यसको लागि चाहिँ हामी बच्नलाई चाहिँ हामीले टिटानसको खोप लगाउनु पर्ने हुन्छ। अब बच्चा जन्मेको 6 हप्तापछि मात्रै हामीले यो खोप लगाउँछौँ। त्यो टाइम पिरियड बच्चा जन्मेदेखिको 6 हप्तासम्मको त्यो टाइम पिरियडमा चाहिँ बच्चाहरूलाई एकदमै हाई रिस्क हुन्छ, यो टिटानस लाग्ने एकदम रिस्क हुन्छ हैन। अनि त्यही कारणले गर्दा चाहिँ गर्भवती महिलाले लगाउनु भयो भने चाहिँ त्यो भ्याक्सिन लगाएपछि चाहिँ हाम्रो गर्भवती महिलाको शरीरमा चाहिँ एक प्रकारको एन्टिबडी डेभलप हुन्छ हैन। यो रोगसँग चाहिँ लड्नलाई एन्टिबडी डेभलप हुन्छ। अनि यो एन्टिबडी चाहिँ बच्चामा पनि ट्रान्सफर हुने हुन्छ, जसले गर्दा चाहिँ आमा तथा बच्चा दुवैजना इम्युन हुन्छ यो रोगबाट बच्नलाई। र त्यो विन्डो पिरियड जुन 6 हप्ताको टाइम पिरियड, त्यसमा पनि बच्चालाई सुरक्षित हुन्छ। त्यही भएर यो लगाउनु चाहिँ एकदमै आवश्यक छ। अब प्रेग्नेन्सीमा लाउन एकदमै आवश्यक छ र यो जुनसुकै ट्राइमेस्टर जुन बेला पनि लगाउन मिल्छ मिल्न चाहिँ। अब हामीले चाहिँ लगाउने भनेको चाहिँ टिटानसको 2 चोटि लगाउनु पर्छ प्रेग्नेन्सीमा, 5 महिना लागेपछि, अनि अर्को डोज चाहिँ ठ्याक्क 1 मन्थको ग्यापमा लगाउँछौँ। पहिलाको प्रेग्नेन्सीमा लगाएको छ भन्यो भने चाहिँ यो सेकेन्ड प्रेग्नेन्सीमा पनि लगाउन आवश्यक हुन्छ। पहिलाको प्रेग्नेन्सीमा 2 डोज लगाएको छ भने चाहिँ सेकेन्ड प्रेग्नेन्सीमा पनि एकचोटि लगाउनु पर्ने हुन्छ। तर यदि उहाँको प्रेग्नेन्सीको इन्टरभल चाहिँ 10 वर्ष नागेको छैन भने चाहिँ एउटा डोज लगाए पुग्यो, तर त्यो 10 इयर्स पनि क्रस भइसकेको छ भने चाहिँ यो प्रेग्नेन्सीमा पनि 2 डोजै लगाउनु पर्ने हुन्छ। अनि अर्को हुन्छ हाम्रो टिडी, त्यो चाहिँ अब टिटानस र डिप्थेरिया हो, दुईटालाई कभरेज गर्ने हुन्छ हैन। अनि जुन लगाउँदा पनि हुन्छ, टिडीमा अझै डिप्थेरियाको पनि कभरेज हुने हुन्छ। अर्को हुन्छ हाम्रो टिड्याप भनेर हुन्छ, त्यसमा चाहिँ 3टा रोगको अगेन्स्टमा लड्न इम्युन हुन्छ हैन। एउटा टिटानस भयो, डिप्थेरिया भयो, अर्को चाहिँ पर्टुसिस। अनि यो टिड्याप लगायो भने चाहिँ एकचोटि मात्र लगाउन मिल्छ प्रेग्नेन्सीमा। युजली लगाउने भनेको चाहिँ 27देखि 36 विक्सको बिचको टाइम, त्यो इन्टरभलमा लगाउँदा राम्रो। यो टाइम पिरियडमा लगायो भने चाहिँ एन्टिबडी रेस्पोन्स चाहिँ एकदमै इफेक्टिभ हुन्छ, एकदम राम्रो हुने कारणले गर्दा चाहिँ लगाउनु भनेर सल्लाह दिन्छ। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अझै के भनिन्छ भन्दाखेरि चाहिँ फ्यामिली मेम्बर्सहरू या केयरटेकरहरू, त्यो बच्चा जसले चाहिँ बच्चालाई केयर गर्नुहुन्छ हैन, उहाँहरूले चाहिँ अझै बच्चाको कन्ट्याक्टमा आउनुभन्दा अगाडि 2 विक्स अगाडि नै उहाँहरूले पनि लगाएको राम्रो भनेर अझै भन्ने, अझै त्यस्तो रिसर्चहरूमा चाहिँ त्यस्तो आएको छ, गरेको राम्रो भनेर हैन। अनि यो लगाउँदा चाहिँ आमा तथा बच्चा दुवैलाई चाहिँ एकदमै सुरक्षा हुन्छ। अब यसले चाहिँ पहिला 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 चाहिँ धनुषटङ्कारले मान्छे मरेको भनेर धेरै सुनिन्थ्यो। अब यो खोपको डेभलपमेन्ट भएपछि चाहिँ मोर देन 90% रिडक्सन भएको छ यो टिटानसले गर्दा मर्ने भनेर हैन।
अनि यसको चाहिँ खोपको चाहिँ अब बच्चा जन्मिसकेपछि 6 हप्ता, 10 हप्ता, 14 हप्ता गरेर लगाइन्छ। त्यसपछि 1 वर्षमा लगाइन्छ, त्यसपछि चाहिँ 5 इयर्समा लगाइन्छ, होइन। अनि यो पाँचवटा यो डोज कम्प्लिट भइसकेपछि चाहिँ हामीले चाहिँ बुस्टर डोज एभ्री 10 10 इयर्समा लगायो भने चाहिँ हामी चाहिँ यो टिटानसबाट सुरक्षित हुन्छौँ।